अनि एकजना ठुला मान्छेले यो कार्यक्रमको विषयमा कतै सामाजिक सञ्जालमा लेख्नु भएछ। अनि त्यहाँ कमेन्टहरू यसो अब खासै त हेर्दिनँ म, किनभने हामी अब त्यो गाली खानुपर्छ। अनि एउटा असाध्यै मन पऱ्यो, त्यहाँ के लेखेको थियो भने अब यो धुनुगारी दमाईको छोरले रास्वपा सक्ने भयो भनेर लेखेको रहेछ। अनि मलाई लाग्यो यही कारणले चाहिने गणतन्त्र चाहिन्छ, किनकि गणतन्त्रमा बोल्न पाइन्छ। आजै त यस्तो छ, गणतन्त्र गयो भने हालत के होला भनेर लाग्यो नि। त्यो मात्रै बुद्ध अदालतमा छ, मैले धेरै बोल्न मिल्दैन यो विषयमा, म धेरै जानकार पनि हुँ। किन जानकार हुँ? पार्टीको जिम्मेवारीको हिसाबमा, सभापतिजीसँगको निकटताको हिसाबमा र अन्य पार्टीहरूसँग एक खालको सहकार्य, एक खालको संवाद गरेको व्यक्तिका हिसाबमा पनि म धेरै कुरा जान्दछु। तर म आजसम्मको हाम्रो न्याय प्रणालीलाई विश्वास गर्ने भएको कारणले यो अदालतमा भइरहेको विचाराधीन मुद्दामा मैले यसमा बोल्न चाहिनँ। एउटा कुरा थियो। अर्को कुरा पत्याको कुरा, त्यो आरोप मात्रै हो, आजको दिनसम्म त्यो आरोप मात्रै हो, त्यो प्रमाणित भएको छैन। हामीले कार्यवाहक सभापति गरेका छौँ, यहाँलाई थाहा छँदैछ। त्यो उहाँलाई जुन किसिमको आरोप छ त्यो आरोप प्रमाणित भएपछि कानुनसम्मत हुनुपर्ने कुराहरू सबै हुन्छ, त्यसमा कुनै डाउट छैन। त्यही जाति, त्यही समुदाय, त्यही लिङ्ग, त्यही वर्गले गर्दाखेरि हामी जहाँ पुग्नु पऱ्यो त्यहाँ पुगेनौँ कि भन्ने मेरो एउटा सन्देह हो, एउटा स्केप्टिसिजम हो, त्यहाँ पनि काम गरौँला। यो सबै कुरा आज मैले भन्न सक्ने अवस्था छैन। राजु साकीजीले एउटा प्रश्न गरिदिनु भयो संहिताको विषयमा। अघि यहाँ मानसीजीले पनि कुरा उठाउनु भएको थियो कि मत हाल्दाखेरि केही नयाँ राजनीतिक पात्रहरूले संहितामा प्रदेशमा भोट नहालिदिँदाखेरि त्यसको मेसेज त्यसरी गयो भन्ने छ। म चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टीमा म उपस्थित भएँ त्यस दिनदेखि मैले संहिताको विषयमा अलिकति त्यसलाई त्यसको तेजोबोध गर्ने, त्यसलाई खारेज गर्ने कुरामा बहस छलफल गर्न दिएको छैन। यद्यपि हामीले के भनेका छौँ भने संहितामा प्रदेश, पहिलो कुरा त यहाँहरूले राजनीति शास्त्रीहरूले त्यसमा इच्छा भएकाले के बोल्नुपर्छ भने आज संहितामाथि जुन किसिमको प्रहार भएको छ त्यो कसैका कारणले भएको छ भने त्यो काङ्ग्रेस र एमालेका कारणले भएको छ। संहिता जति बेला हामी बनाउँदै थियौँ त्यति बेला आज यो हुन्छ भन्ने मलाई चाहिँ कमसेकम विद्यार्थी थिएँ, मास्टर्स डिग्री गर्दै थिएँ, विभिन्न पुस्तकालयहरूमा बसेर पढ्थेँ, त्यहाँ जे बैमानी भइरहेको छ भोलि त्यसले सिङ्गो संहितामाथि प्रश्न गर्छ भन्ने मलाई त्यति बेला अनुमान थियो, जुन आज भएको छ। त्यो उहाँहरूको कारण जस्तो प्रदेशलाई हामीले जसरी यो तिन तहको तह बनाउँदाखेरि हामीले जसरी त्यो शक्तिको बाँडफाँड गऱ्यौँ, जसरी एकले अर्कोलाई अल्झायौँ, जसरी हामीले अनुसूचीहरूमा अधिकारहरूको जे व्यवस्था गऱ्यौँ त्यो गलत थियो। र त्यो किन गऱ्यौँ भन्दाखेरि संहिता चाहिने समुदाय फरक थियो, संहिता दिने समुदाय फरक थियो। यो कटु सत्यलाई पनि हामीले बिर्सनु हुन्न। हामी सामाजिक न्याय, समावेशिता, गणतन्त्रको जो कुरा गरेका छौँ योभन्दा पछाडि कदाचित फर्किन, योभन्दा अगाडि जाने हो, त्यसमा कुनै डाउट छैन। तर त्यो मेरो अलिकति प्राकृतिक भाषाले गर्दाखेरि त्यो पार्टी यो हो भनेर पहिले भन्न खोजेको होइन। मेरो पनि एकदमै कन्सर्न, मैले विनियोजन विधेयक बनाइरहँदाखेरि पनि यो मन्दिरमा धेरै लगानी भयो, किनभने हामी धर्मनिरपेक्ष राज्य भइरहँदाखेरि चर्चको हामीले चिन्ता गरेनौँ, मस्जिदहरूको चिन्ता गरेनौँ, स्टेटले त्यो नेचरै दिन सकेन, नसक्ने कुरा किन गरेको भनेर मैले काफी अनौपचारिक छलफल गरेको छु। फेरि पनि मैले अघि नै भने मलाई त डाउट कहाँ छ भने हामीले सारा आन्दोलन, सारा सङ्घर्ष गऱ्यौँ, मेरो चाहिँ अब प्रश्न के भने त्यो कसले गर्यो, को चाहिँ नि नेतृत्वमा थियो, कसका कारणले त्यो आन्दोलन अनुसार भएन भन्ने मेरो ठुलो प्रश्न छ। हामी वेस्टमिनिस्टर पार्लियामेन्टेरियन डेमोक्रेसीमा छौँ कि त तपाईँले हामीलाई नै मात्र संसदमा पठाउनु पर्यो, होइन भने संसदमा गएपछि मौजुदा पार्टीहरूसँग सहकार्य नगरी हामीसँग विकल्प छैन। यो व्यवस्था नै त्यस्तो हो। अब आज हामीसँग भयो हाम्रो सीमितता हो त्यो, त्यसलाई सीमितताका रूपमा बुझिनुपर्छ। मैले हाम्रै पार्टीभित्र पनि साथीहरूले भन्ने गर्छु कि आज काङ्ग्रेस, एमाले, माओवादीसँग जनताका पक्षमा, राष्ट्रको मुद्दामा सहकार्य नगरे हामीसँग सुकै छैन, किनभने हामी डिसाइसिभ फोर्स निदर होइन, कुनै पनि पार्टी डिसाइसिभ फोर्स छैन। त्यही भएर मैले के भनेको छु भने हामी तर नेपालमा उल्टो के भइरहेछ, जहाँ हामीले सहकार्य गर्नुपर्ने त्यहाँ चाहिँ नि कम्पिटिसन गरिरहेका छौँ, जहाँ कम्पिटिसन गर्नुपर्ने त्यहाँ चाहिँ नि सहकार्य गरिरहेका छौँ। निर्वाचनमा हामीले मूलत प्रतिस्पर्धा गर्नुपर्थ्यो, त्यहाँ चाहिँ नि हामी सहकार्य गरिरहेका छौँ। अनि संसदमा गएर सरकार बनाउँदा देश र जनताको हितमा काम गर्नलाई त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्नुपर्थ्यो, त्यहाँ चाहिँ नि सहकार्य गर्नुपर्थ्यो, त्यहाँ चाहिँ नि प्रतिस्पर्धा गरिरहेका छौँ भन्ने लाग्छ।
धर्म र राजाको विषयमा भने तपाईँको के रहन्छ स्थिति? फेरि हामीसँग आउने हो कि?
त्यो मात्र होइन, अस्तिको जुलुसभन्दा त्यस्तो जुलुस तिनचोटि अर्को भयो भने तपाईँको रवि उतैतिर लाग्छ।
किनभने त्यो चाहिँ दाइले थप्नुभयो, तर मैले जोडेको अलिक सानो, किनभने तपाईँहरूको साथीहरूले व्याख्या गरेको रास्वपाको घन्टी चाहिँ नि बहुत धार्मिक छ कि। अहिले पछिल्लो समय सोसियल मिडिया ट्रोल भएको, अब उहाँलाई कति लिगेसी छ अनिल केशरी शाहलाई, उहाँले के भन्नुभएको छ भने घामले पनि भएन, रुखले पनि भएन, मन्दिरमा छिर्नुभन्दा अगाडि के बजाइन्छ त भन्दा घन्टी। त्यो भएर घन्टीलाई विश्वास गर्नुहोस्।
अर्को कुरा, अब घन्टीले एउटा रिलिजियस कम्युनिटी, एउटा सेक्टलाई त्यसले रिप्रेजेन्ट गर्छ।
त्यो जो चर्चा अहिले तपाईँले गर्नुभयो त्यसको बारेमा चर्चा हामी पनि गरिरहेका छौँ। यद्यपि कहिलेकाहीँ कस्तो हुन्छ यो इलेक्सन अहिले मोर स्ट्राटेजिक पनि हुन्छ, त्यस हिसाबमा घन्टीले ओभरअल हाम्रो आइडियोलोजीलाई घन्टीले नै सेभ गर्छ भन्ने चाहिँ होइन। मलाई त्यस्तो लाग्दैन खास राजतन्त्र कालमा खास केही भएको थियो भने मलाई केही पनि लाग्दैन। केही जबरजस्तहरू भएको भनेर ग्लोरिफाई गर्ने गरिन्छ, त्यसका पनि त्यो हुँदाखेरि अरू नभएका कुराहरूको अध्ययन छुटेका छन् भन्ने लाग्छ। यसर्थ आजको दिनमा म त्यो ढुङ्गा माटोको राष्ट्रवादमा कहिले पनि विश्वास गर्दिनँ। राज्य भनेको त्यो निश्चित सीमा मात्र होइन, राज्य भनेकै आम मान्छे हो र ती आम मान्छेका हितका खातिर राज्य चाहिएको हो। त्यत्रो त्यत्रो घनघोर आन्दोलन गरेर आएका हामी अन्ततगत शिलान्यास गर्दाखेरि पुजै गर्नु नगरी नहुने ठाउँमा पुग्दा रहेछौँ, भैँसीलाई पूजा गर्ने ठाउँमा पुग्दा रहेछौँ। त्यो व्यक्तिका मात्रै कुरा हो कि त्यसमा अरू पनि केही कारण छ? चिन्तनमा सामन्तवाद, व्यवहारमा पुँजीवाद अनि जान खोजेको हामी समाजवाद, यो कुरा मिल्दैन भन्ने लाग्छ मलाई चाहिँ। हामी चिन्तनमा अहिले पनि त्यही सामन्तवाद बोकिरहेको छौँ, व्यवहार हाम्रो पुँजीवादी छ अनि संविधानले पनि हामीलाई समाजवादतिर जानु छ, हाम्रो पनि विचित्रै रहस्य चाहिँ समाजवादमा जानु छ। यो कता कता मिल्दैन भन्ने लाग्छ। 50% भन्दा महिलालाई तपाईँले समावेश नगरिकन डेलिभर कसरी हुन्छ? 13% भन्दा बढी दलितहरूलाई कहीँ पनि आउन नदिएर तपाईँको समाज समृद्ध र शान्त कहाँबाट हुन्छ? कसरी लोकतान्त्रिक हुन्छ? कसरी समावेशी हुन्छ? अनि एकजना ठुला मान्छेले यो कार्यक्रमको विषयमा कतै सामाजिक सञ्जालमा लेख्नु भएछ, अनि त्यहाँ कमेन्टहरू यसो अब खासै त हेर्दिनँ म, किनभने हामी अब त्यो गाली खानुपर्छ। अनि एउटा असाध्यै मन पऱ्यो, त्यहाँ के लेखेको थियो भने अब यो धुनुगारी दमाईको छोरीले रास्वपा सक्ने भयो भनेर लेखेको रहेछ। अनि मलाई लाग्यो यही कारणले चाहिने गणतन्त्र चाहिन्छ, किनकि गणतन्त्रमा बोल्न पाइन्छ। आजै त यस्तो छ, गणतन्त्र गयो भने हालत के होला भनेर लाग्यो। यति मात्रै गर्न चाहन्छु। हाम्रो समस्या विचारले होइन, विचार नभएर हो। त्यो आइडियोलोजी अफ आइडियोलोजी भन्ने एउटा छ नि, त्यो आइडियोलोजी जस्तो नभइदिने। अब यो किन भएन, यसको पनि डाक्टर साहब बडा अब यहाँ यतिको प्राज्ञिक सुचेता म्याम हुनुहुन्छ, प्रदेश दाई हुनुहुन्छ, एउटा अध्ययनै गर्नुहुन्छ, कसले नेतृत्व गर्यो, आन्दोलनको नेतृत्व कसले, त्यो ठिक मान्छेले गरेको गरेन, ठिक समूहले गरेको गरेन, अब त्यसको पनि हिसाब किताब हुनुपर्छ भन्ने मलाई लाग्छ। गऱ्यौँ त हामीले धेरै ठुला ठुला आन्दोलन गऱ्यौँ, लोकतान्त्रिक आन्दोलन गऱ्यौँ, वामपन्थी आन्दोलन गऱ्यौँ, तर मूलत समाज गएर फर्केर हामी त्यहाँ किन पुग्छौँ? त्यसको कुनै एउटा व्यक्ति विशेषको कारण हो कि हाम्रो समाजको बनावट त्यस्तो हो अथवा हाम्रो संस्कृति नै त्यस्तो हो, के कुराले हामीलाई त्यहाँ पुर्याउँछ? मैले अलि अगाडि सेतो पार्टीको नेपाल कति बन्यो कति बिग्रियो भन्नेमा एउटा लेख पनि लेखेको थिएँ। त्यत्रो त्यत्रो घनघोर आन्दोलन गरेर आएका हामी अन्ततगत शिलान्यास गर्दाखेरि पुजै गर्नु नगरी नहुने ठाउँमा पुग्दा रहेछौँ, भैँसीलाई पूजा गर्ने ठाउँमा पुग्दा रहेछौँ। त्यो व्यक्तिका मात्रै कुरा हो कि त्यसमा अरू पनि केही कारण छन्? अब एउटा अनुसन्धान, एउटा अध्ययन गर्ने हिसाबमा हामीले त्यता पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अघि भने वैकल्पिक पार्टी आफैमा एउटा विचार हुनुपर्छ। त्यो कस्तो विचार भन्दाखेरि त्यो परम्पराले स्थापित गरेका मान्छेलाई अहित हुने विचारका विरुद्धको विचार हुनुपर्छ। वैकल्पिक पार्टी मूलधारले स्थापित गरेका विसङ्गति विकृति विरुद्धको विचार हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। यो अमूर्त होला, यसमा काम गर्न काफी गर्नु पर्ला, तर हामीले कसरी बहस उठायो भने केही पनि चाहिँदैन। डेलिभर, अब त्यो डेलिभर चाहिँ केही पनि नभए डेलिभर कसरी हुन्छ? 50% भन्दा महिलालाई तपाईँले समावेश नगरिकन डेलिभर कसरी हुन्छ? 13% भन्दा बढी दलितहरूलाई कहीँ पनि आउन नदिएर तपाईँको समाज समृद्ध र शान्त कहाँबाट हुन्छ? कसरी लोकतान्त्रिक हुन्छ? कसरी समावेशी हुन्छ? त म त आज के भन्न चाहन्छु भने अरू लामो कुरा मेरो धेरै अनुभव पनि भएको छैन। 2072 सालको संविधानले व्यवस्था गरे अनुसारको राज्यको अहिले जो भएर त्यति मात्रै नहुँदाखेरि पनि यो अहिले जो बहसको गरेका छौँ त्यसलाई मलजल पुगेको छ। आजै नेताहरूले विशेष गरी राज्य सत्ता सञ्चालन गर्नेले बुद्धि पुर्याउँ आजै ठाउँमा त्यो कमसेकम धेरै चाहिएन, धेरै त तपाईँले गरिदिनुहुन्न, हामीलाई थाहा छ। हामीलाई त अझ त्योभन्दा अगाडि जानु छ। 72को संविधानभन्दा अझ अग्रगमनतिर, अझ समावेशी, अझ प्रगतिशील, अझ लोकतान्त्रिक हुनु छ। तर तपाईँले गर्नुहुन्न, कमसेकम त्यो संविधानले भनेको त्यो गर्नु भएन भने त्यो तपाईँहरूले नगरेका कारणले आज हामीले, म आफै पनि 62-63को आन्दोलनमा सहभागी भएको मान्छे हुँ, आज हामीले त्यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्थामाथि जुन प्रश्न चिन्ह खडा गरेको छ त्यो तपाईँका प्रवृत्तिका कारणले हो। आज भएको गरिबी त्यति बेलाकै गरिबी मैले कता पढिरहेको थिएँ, भए चाहिँ नि के भने त्यो गरिबी चाहिँ नि हटाउन सकेन, त्यो चाहिँ नि अहिले हटाउन नसकेको छैन अहिले, तर त्यो स्थापित अहिले भएको हो। विभेद अहिले हटाउन नसकेको, दलितमाथि, महिलामाथि, जनजाति आदिवासीमाथि, मधेसमाथिको जुन त्यो अहिले हटाउन नसकेको, त्यो स्थापित चाहिँ त्यो त्यति बेला भएको। त्यही भएर मलाई त्यस्तो लाग्दैन खास राजतन्त्र कालमा खास केही भएको थियो भने मलाई केही पनि लाग्दैन। केही जबरजस्तहरू भएको भनेर ग्लोरिफाई गर्ने गरिन्छ, त्यसका पनि त्यो हुँदाखेरि अरू नभएका कुराहरूको अध्ययन छुटेका छन् भन्ने लाग्छ। यसर्थ आजको दिनमा म त्यो ढुङ्गा माटोको राष्ट्रवादमा कहिले पनि विश्वास गर्दिनँ।
राज्य भनेको त्यो निश्चित सीमा मात्र होइन, राज्य भनेकै आम मान्छे हो र ती आम मान्छेका हितका खातिर राज्य चाहिएको हो। हुन त अब अहिले पछिल्लो त त्यो अलिकति त्यो स्टेट अफ नेचर पनि गलत थियो भन्ने खालको पोलिटिकल क्रिटिकहरू पनि आउन थालेका छन्। यद्यपि हामीसँग त्यो कमजोरीको अवस्थामा त्यो संरक्षण गर्न, सम्बन्धन गर्न हामीलाई राज्य चाहिएको, त्यो हाम्रो राज्य त्यस्तो छैन। त्यही भएर राज्य र हाम्रो सम्बन्ध बन्न सकेको छैन, किनकि हामीले राज्य आफ्नो भनेर सोच्न पाएकै छैनौँ। त्यो राज्यले त्यो गरिदिएकै छैन। अलिकति एकाध प्रिभिलेजहरूले जसले त्यो राज्यबाट जसले वीरता पाए, जसले किपट पाए, जो त्यसका आधारमा धनी भए, हुने खाने भए, तिनले राज्यलाई राम्रो भनन्, अन्यथा राज्य मेरो भन्ने नै छैन। म एउटा सानो मात्र दृष्टान्त दिन्छु। सुर्खेतमा म एउटा राजनीतिक कार्यक्रममा गएको थिएँ र त्यहाँ त्यति बेला मलाई सहनै बाजा त्यो ट्याङ्कको दमा बजाएर स्वागत गरेको थिएँ। I was quite emotional. मैले अनि भने त्यहाँ मलाई साथीले भन्नुभयो, यो सुर्खेतमा जोसुकै ठुलो यो देशको मान्छे आए पनि गर्ने सम्मान यही हो भनेर भन्नुभयो। त्यो मेरो जातले, मेरो समुदायले बजाउने बाजा हो त्यो। अनि त्यहाँ मैले सोधेँ, उहाँ तपाईँले किन मलाई यति धेरै गर्नुभएको भन्दाखेरि उहाँले भन्नुभएको थियो कि तपाईँ संसदमा उठेर बोल्दाखेरि वा रोस्टरमा गएर बोल्दाखेरि यो संसद हाम्रो पनि रहेछ भन्ने लाग्छ भन्नुभएको छ। यो सानो कुरा होइन। नेपालको राजनीतिमा आज आएर यो महसुस गर्नुपर्ने भनेको सानो कुरा होइन। यो कारणले गर्दाखेरि राज्य र जनताको, राज्य र नागरिकको हाम्रो सम्बन्ध बन्न सकेको छैन। चाँडै नै बनाउनुपर्छ, नत्र राज्य कमजोर हुने भनेको पहिरो जाने बाढी आउने होइन। राज्य कमजोर हुनेको त्यो भावनात्मक रूपमा अब प्रतिनिधित्व कति कायम हुनु भएको छ, त्यो बेनेडिक्ट एन्डरसनले भने जस्तो त्यो इमोसनल हाम्रो त्यो इमेजिन कम्युनिटी चाहिँ बलियो हुनु पऱ्यो। हामी जहाँ गए पनि त्यो चाहिँ बलियो हुनु पऱ्यो भन्ने लाग्छ। चिन्तनमा सामन्तवाद, व्यवहारमा पुँजीवाद अनि जान खोजेको हामी समाजवाद, यो कुरा मिल्दैन भन्ने लाग्छ मलाई चाहिँ। हामी चिन्तनमा अहिले पनि त्यही सामन्तवाद बोकिरहेको छौँ, व्यवहार हाम्रो पुँजीवादी छ अनि संविधानले पनि हामीलाई समाजवादतिर जानु छ, हाम्रो पनि विच्छिन्दै रहन्छ नि समाजवादमा जानु छ। यो कता कता मिल्दैन भन्ने लाग्छ, बडा दुःख लाग्छ। सम्भावना असाध्यै देख्छु म, आशावादी भएर पनि होला, जति हुनुपर्थ्यो त्यति हुन सकेन, निकै अगाडि हुनुपर्थ्यो हुन सकेन। आज आएर यत्रो सङ्घर्षका बावजुद पनि फेरि आज हाम्रो सरकार भनेको भत्केला कि बिग्रेला कि गुमाउला कि भनेर डराउनु पर्ने भएको छ। यसलाई उपयुक्त समयमा यसको सम्बोधन भएन र हामीले गम्भीरताको साथ लिएनौँ भने स्थिति हामीले सोचेभन्दा फरक पनि हुनसक्छ।
सन्तोषजीले अब साथीसँगै आन्दोलनमा हिँड्यो, तर अहिले पोजिसन फरक छ। जस्तो अघि तपाईँले भन्नुभयो स्ट्रङली कि धर्मनिरपेक्षता र गणतन्त्रको पक्षमा छौँ हामी, तर त्यहाँ अलिक पोलिटिकल कस्तो भने डिप्लोमेटिक खालको थियो है जस्तो मलाई लाग्यो अहिलेसम्म भन्नुभएको छ कि। भोलि पार्टीले आफ्नो अवधारणा सार्वजनिक गर्यो धर्म र राजाको विषयमा भने तपाईँको के रहन्छ स्थिति? फेरि हामीसँग आउने हो कि?
त्यो मात्र होइन, अस्तिको जुलुसभन्दा त्यस्तो जुलुस 3 चोटि अर्को भयो भने तपाईँको रवि उतैतिर लाग्नु।
किनभने त्यो चाहिँ दाइले थप्नुभयो, तर मैले जोडेको अलिक सानो, किनभने तपाईँहरूको साथीहरूले व्याख्या गरेको रास्वपाको घन्टी चाहिँ नि बहुत धार्मिक छ कि। अहिले पछिल्लो समय सोसियल मिडिया ट्रोल भएको, अब उहाँलाई कति लिगेसी छ अनिल केशरी शाहलाई, उहाँले के भन्नुभएको छ भने घामले पनि भएन, रुखले पनि भएन, मन्दिरमा छिर्नुभन्दा अगाडि के बजाइन्छ त भन्दा घन्टी। त्यो भएर घन्टीलाई विश्वास गर्नुहोस्। यो भयानक ठुलो कुरा छ जस्तो लाग्छ। अहिले हामी अचानक चाहिँ मोदीको कुरा, दक्षिणको कुरा अथवा अमेरिकाको कुरा गरिरहेको छौँ, तर मैले देखेको के हो भने 62-63 पछि यो सहरमा ठुलो माइक लगाएर धेरै सप्ताह पुराणहरू भए, जुन सप्ताह पुराणबाट धेरै नेताहरू चन्दन लाएर टिका लाएर निस्किनु भएको छ। तपाईँले वरिपरिको डाँडाहरू हेर्नुभयो भने पाइलट बाबादेखि अरू धेरै डाँडामा धेरै सोकल ठुला पार्टीका अध्यक्ष लिडरहरूले चाहिँ शिलान्यास गर्नुभएको, उद्घाटन गर्नुभएको मन्दिरहरू हो। त्यो भएर यो बिचमा चाहिँ जसरी सप्ताह पुराण, गरुड पुराणहरू वाचन भइरहेछ नि, यसमा हामी बोलेनौँ जस्तो लाग्छ। के छ सन्तोषजी?
पहिला घिमिरे युवराज मेरो दाइ साथी हो होइन, हिजो पनि हामी सडकमा, अहिले पनि अस्ति भर्खर उसले मलाई के भनेको छ भने त्यहाँ कोही एउटा मेरो मान्छे पनि त्यो तँ छस् भने चाहिँ त्यही भएर हामीमा फरक परेको छैन भनेर भन्न चाहे होइन। यो कहिलेसम्म भन्ने कुरा चाहिँ मैले अलिकति म पनि लामो समय पढ्ने लेख्ने काम आएको भएर सोसल साइन्सको भाषा बोले हो, एज अफ टुडे भनेर सोसल साइन्समा लेख्ने गरिन्छ, किनभने त्यो अन्तिम सत्य केही पनि नहुने भए भएर। तर म तपाईँलाई के एस्योर गर्छु भने अहिले मैले योभन्दा अझ मैले अघि नै भने आज हामी सामाजिक न्याय, समावेशिता, गणतन्त्रको जो कुरा गरेका छौँ योभन्दा पछाडि कदाचित फर्किन, योभन्दा अगाडि जाने हो, त्यसमा कुनै डाउट छैन। तर त्यो मेरो अलिकति प्राकृतिक भाषाले गर्दाखेरि त्यो पार्टी यो हो भनेर पहिले भन्न खोजेको होइन। अर्को कुरा अब घन्टीले एउटा रिलिजियस कम्युनिटी, एउटा सेक्टलाई त्यसले रिप्रेजेन्ट गर्छ। त्यो जो चर्चा अहिले तपाईँले गर्नुभयो त्यसको बारेमा चर्चा हामी पनि गरिरहेका छौँ। यद्यपि कहिलेकाहीँ कस्तो हुन्छ, यो इलेक्सन अलिक मोर स्ट्राटेजिक पनि हुन्छ, त्यस हिसाबमा घन्टीले ओभरअल हाम्रो आइडियोलोजीलाई घन्टीले नै सेभ गर्छ भन्ने चाहिँ होइन। त्यो अलिकति चाँडो अलिकति देखियोस् भन्ने हिसाब पनि होला। फेरि त्यसमा ती सुरुवाती दिनहरूमा मेरो त्यति धेरै संलग्नता पनि थिएन, तपाईँले मलाई त्यो सुविधा पनि छ मलाई चाहिँ, किनभने त्यो मेरो उनै होइन। यद्यपि त्यो एउटा आज हाम्रो एउटा सिम्बोल बनेको छ, त्यो सिम्बोललाई पोलिटिक्स फेरि सिम्बोल पनि हो, स्टेट आफैमा म्यास्कुलाइन सिम्बोल हो। अब यो धेरै कुराहरू छ, यसमा पनि काफी काम गर्नुपर्छ। तपाईँको यो कन्सर्नलाई मैले गम्भीरताका साथ लिएको छु। मेरो पनि एकदमै कन्सर्न, मैले विनियोजन विधेयक बनाइरहँदाखेरि पनि यो मन्दिरमा धेरै लगानी भयो, किनभने हामी धर्मनिरपेक्ष राज्य भइरहँदाखेरि चर्चको हामीले चिन्ता गरेनौँ, मस्जिदहरूको चिन्ता गरेनौँ, स्टेटले त्यो नेचरै दिन सकेन, नसक्ने कुरा किन गरेको भनेर मैले काफी अनौपचारिक छलफल गरेको छु। फेरि पनि मैले अघि नै भने, मलाई त डाउट कहाँ छ भने हामीले सारा आन्दोलन सारा सङ्घर्ष गऱ्यौँ, मेरो चाहिँ अब प्रश्न के भने त्यो कसले गर्यो, को चाहिँ नि नेतृत्वमा थियो, कसका कारणले त्यो आन्दोलन अनुसार भएन भन्ने मेरो ठुलो प्रश्न छ। यो मानवशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्रको प्रश्न हुनसक्छ। भोलि म पनि मौका पाएँ यसमा अध्ययन गरौँला। सबै गऱ्यौँ, तर मूलत हामी त्यहीँ किन पुग्यौँ भन्दाखेरि मलाई लागेको छैन यो हाइपोथेटिकल एउटा रिसर्चको प्रश्न पनि हुनसक्छ। त्यही जाति, त्यही समुदाय, त्यही लिङ्ग, त्यही वर्गले गर्दाखेरि हामी जहाँ पुग्नु पऱ्यो त्यहाँ पुगेनौँ कि भन्ने मेरो एउटा सन्देह हो, एउटा स्केप्टिसिजम हो, त्यहाँ पनि काम गरौँला। यो सबै कुरा आज मैले भन्न सक्ने अवस्था छैन। राजु साकीजीले एउटा प्रश्न गरिदिनु भयो संहिताको विषयमा। अघि यहाँ मानसीजीले पनि कुरा उठाउनु भएको थियो कि मत हाल्दाखेरि केही नयाँ राजनीतिक पात्रहरूले संहितामा प्रदेशमा भोट नहालिदिँदाखेरि त्यसको मेसेज त्यसरी गयो भन्ने छ। म चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टीमा म उपस्थित भएँ त्यस दिनदेखि मैले संहिताको विषयमा अलिकति त्यसलाई त्यसको तेजोबोध गर्ने, त्यसलाई खारिज गर्ने कुरामा बहस छलफल गर्न दिएको छैन। यद्यपि हामीले के भनेका छौँ भने संहितामा प्रदेश, पहिलो कुरा त यहाँहरूले राजनीति शास्त्रीहरूले त्यसमा इच्छा भएकाले के बुझ्नुपर्छ भने आज संहितामाथि जुन किसिमको प्रहार भएको छ त्यो कसैका कारणले भएको छ भने त्यो काङ्ग्रेस र एमालेका कारणले भएको छ। संहिता जति बेला हामी बनाउँदै थियौँ त्यति बेला आज यो हुन्छ भन्ने मलाई चाहिँ कमसेकम विद्यार्थी थिएँ, मास्टर्स डिग्री गर्दै थिएँ, विभिन्न पुस्तकालयहरूमा बसेर पढ्थेँ, त्यहाँ जे बैमानी भइरहेको छ भोलि त्यसले सिङ्गो संहितामाथि प्रश्न गर्छ मलाई त्यति बेला अनुमान थियो, जुन आज भएको छ। त्यो उहाँहरूको कारण जस्तो प्रदेशलाई हामीले जसरी यो तिन तहको तह बनाउँदाखेरि हामीले जसरी त्यो शक्तिको बाँडफाँड गऱ्यौँ, जसरी एकले अर्कोलाई अल्झायौँ, जसरी हामीले अनुसूचीहरूमा अधिकारहरूको जे व्यवस्था गऱ्यौँ त्यो गलत थियो। र त्यो किन गऱ्यौँ भन्दाखेरि संहिता चाहिने समुदाय फरक थियो, संहिता दिने समुदाय फरक थियो। यो कटु सत्यलाई पनि हामीले बिर्सन हुन्न। यसर्थ आज संहिता कुनै व्यक्ति एउटा विशेष कारणले होइन, त्यो हामीले जस्तो बनायो त्यसका कारणले आज एउटा ठाउँमा पुगेको छ। र फेरि पनि मेरो चाहिँ बुझाइ के हो भने लोकतन्त्रमा लोकतान्त्रिक अभ्यास गर्नलाई संहिताभन्दा आजसम्म फेरि त्यो पनि भोलि अर्को कुनै आउन सक्छ, फेरि आजसम्म त्योभन्दा जनताको तहसम्म पावर डिभोल्भ गर्ने, शक्तिलाई नै निक्षेपीकरण गर्ने अर्को कुनै व्यवस्था छैन। यहाँ यतिको जानकारी सूचित म्याम हुनुहुन्छ। धेरै मान्छेले यसलाई डिसेन्ट्रलाइजेसनसँग जोड्छन्, यो डिसेन्ट्रलाइजेसन होइन, यो पावर डिभोल्युसनै हो। जुन डिभोल्भ गर्न हामीले चाहिनौँ एकात्मक राज्य प्रणालीको चिन्तनले सङ्घीय व्यवस्थामा त्यो पनि द्वन्द्व समाधान गर्न, द्वन्द्व रूपान्तरण गर्न जानु परिरहँदाखेरिको त्यो नेताहरूको दुई तिनवटा त्यो एकात्मक चिन्तन नमिलेका कारणले आज संहिता यो ठाउँमा पुगेको छ। यसमा त्यहाँबाट प्रश्न उठायो र त्यो समस्यालाई हामीले उत्खनन गऱ्यौँ भने यसको पनि समाधान हुन्छ जस्तो मलाई लाग्छ। फेरि यति भनिरहँदा के चाहिने होइन भने प्रदेशले सङ्घले गरे जस्तो प्रदेशले गर्नलाई चाहिँ प्रदेश होइन, सङ्घले किने जस्तो गाडी किन्नलाई प्रदेश सरकार होइन, सङ्घको जस्तो सङ्ख्यामा प्रदेश हुनलाई प्रदेश सरकार होइन। त्यहाँ मितव्ययिताका हिसाबमा यसलाई प्रभावकारी बनाउने हिसाबमा, जनताको अधिकारलाई संरक्षण गर्ने हिसाबमा त्यहाँनिर रिभिजिट गर्न सकिन्छ भन्ने आज रास्वपाको भनाइ हो। र त्यो भनाइलाई मलाई लाग्छ मूलधारका सबै राजनीतिक पार्टीहरूले त्यो सापट लिन थालिसकेको हो कि जस्तो मलाई लाग्छ। हामीलाई आजको व्यवस्थासँग राखेर हेरिदिनुपर्छ। आज हामी वेस्टमिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ कि त तपाईँले हामीलाई नै मात्र संसदमा पठाउनु पर्यो, होइन भने संसदमा गएपछि मौजुदा पार्टीहरूसँग सहकार्य नगरी हामीसँग विकल्प छैन। यो व्यवस्था नै त्यस्तै हो। अब आज हामीसँग भयो हाम्रो सीमितता हो त्यो, त्यसलाई सीमितताका रूपमा बुझिनुपर्छ। मैले हाम्रै पार्टीभित्र पनि साथीहरूले भन्ने गर्छु कि आज काङ्ग्रेस एमाले माओवादीसँग जनताका पक्षमा राष्ट्रको मुद्दामा सहकार्य नगरी हामीसँग सुकै छैन, किनभने हामी डिसाइसिभ फोर्स निदर होइन, कुनै पनि पार्टी डिसाइसिभ फोर्स छैन। त्यही भएर मैले के भनेको छु भने हामी तर नेपालमा उल्टो के भइरहेछ, जहाँ हामीले सहकार्य गर्नुपर्ने त्यहाँ चाहिँ नि कम्पिटिसन गरिरहेका छौँ, जहाँ कम्पिटिसन गर्नुपर्ने त्यहाँ चाहिँ सहकार्य गरिरहेका छौँ। निर्वाचनमा हामीले मूलत प्रतिस्पर्धा गर्नुपर्थ्यो, त्यहाँ चाहिँ हामी सहकार्य गरिरहेका छौँ। अनि संसदमा गएर सरकार बनाउँदा देश र जनताको हितमा काम गर्नलाई त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्नुपर्थ्यो, त्यहाँ चाहिँ नि सहकार्य गर्नुपर्थ्यो, त्यहाँ चाहिँ प्रतिस्पर्धा गरिरहेका छौँ भन्ने लाग्छ। हामी पनि संसदमा गइरहँदाखेरि कहीँ न कहीँ सहकार्य गर्न बाध्य छौँ। यसलाई हामीले पुराना पार्टीहरूसँग सत्ता लिप्सासँग जोडियो भनेर त्यति मात्रै बुझिदिनु भयो भने चाहिँ नि फेरि त्यो अन्याय हुन्छ। रक्षाजीले गर्नुभएको छ अन्तिम प्रश्न हो यो मलाई। रक्षाजीले गर्नुभएको छ सभापतिज्यूको विषयमा अब मुद्दा अदालतमा छ, मैले धेरै बोल्न मिल्दैन, यो विषयमा म धेरै जानकार पनि हुँ। किन जानकार हुँ? पार्टीको जिम्मेवारीको हिसाबमा, सभापतिज्यूसँगको निकटताको हिसाबमा र अन्य पार्टीहरूसँग एउटा एक खालको सहकार्य, एक खालको संवाद गरेको व्यक्तिका हिसाबमा पनि म धेरै कुरा जान्दछु। तर म आजसम्मको हाम्रो न्याय प्रणालीलाई विश्वास गर्ने भएको कारणले यो अदालतमा भइरहेको विचाराधीन मुद्दामा मैले यसमा बोल्न चाहिनँ। एउटा कुरा थियो। अर्को कुरा पत्याको कुरा त्यो आरोप मात्रै हो, आजको दिनसम्म त्यो आरोप मात्रै हो, त्यो प्रमाणित भएको छैन। हामीले कार्यवाहक सभापति गरेका छौँ, यहाँलाई थाहा छँदैछ। त्यो उहाँलाई जुन किसिमको आरोप छ त्यो आरोप प्रमाणित भएपछि कानुनसम्मत हुनुपर्ने कुराहरू सबै हुन्छ, त्यसमा कुनै डाउट छैन। तर एउटा व्यक्तिलाई आरोप गरेकै भरमा हामीले उसका राजनीतिक, सांस्कृतिक, मानव अधिकारलाई कुण्ठित गर्दै गयौँ भने फेरि हामी कतातिर पुग्छौँ, त्यो पनि एउटा ठुलो प्रश्न हो। अब पार्टी अलोकतान्त्रिक छैन, यद्यपि आज भएका पार्टीहरूमध्ये सबैभन्दा लोकतान्त्रिक पार्टी हामी हौँ भन्ने मेरो दावा होइन, तर पार्टी अलोकतान्त्रिक चाहिँ छैन। त्यसर्थ मैले भन्नु खोजेको कुरा के हो भने म बाई भर्च्यु माइसेल्फ म रिपब्लिकन हुँ। म सामाजिक न्याय, समावेशिता, लोकतन्त्र म कहिले पनि सम्झौता गर्दिनँ। लोकतन्त्रमा सम्झौता नगर्ने भनेको धेरै कुरा भनिराख्नु पर्दैन। रक्षाले अलि राजनीतिक हुनुभएछ, मेरो भाषा सरल छ जस्तो लाग्छ, म असाध्यै सरल भाषा बोल्ने मान्छे हो, धेरै कुरा स्पष्ट बोल्ने मान्छे हो, कहीँ कतै दुविधा छैन। रास्वपाले त्यो यो गर्यो भने भन्ने ठाउँमा रास्वपाको आज एउटा जिम्मेवार नेता म हो, रास्वपा त्यहाँ पुग्नै दिँदैन।